जस्तो अहिले केपी ओलीले भन्दैछन् राजाहरूले मुलुकलाई कङ्गाल बनाए इत्यादि बनाए, होइन? राजाहरूले जम्मा शासन गरेको कति हो त? 250 वर्षमा 104 वर्ष राणाले गरे। त्यसपछि अन्तरिम कालको यो 8-10 वर्ष दलहरूकै हो, अहिलेको 30 वर्ष दलहरूकै हो, अनि जम्मा जम्मा राजाहरूले गरेको भनेको त्यही 29 वर्ष त हो। अरू त पृथ्वीनारायण शाहको 32 वर्ष लड्दा लड्दै मैदानमै बितेको छ, आफू पाएर अनि कराइरहन्छ। यो रहेछ नि त लाइन त। त्यस कारण यो नियति हो कि यसलाई झेल्नु पर्यो कि यसलाई तोड्नु पर्यो। अब तोड्नको लागि त जसको हातमा चाहिँ हेमर छ आउनु पर्यो, नियथा मान्छेले त केही पनि गर्न सकिँदैन। अब देखिहाल्नुभयो तीन कुनेमा नियत्ता मान्छेमाथि गएर उनीहरूले चाहिँ गोली बर्साए। यो किन गरेकोसम्म अधिकारकर्मी भन्दैनन्।
प्रदेशसभाका सांसद त्यहीँ छन्, प्रहरीले फरार अभियुक्तको सूचीमा राखेको छ, उनी प्रधानमन्त्रीसँगै ढुक्कले बसिरहेका छन्।
त्यस कारणले यस्तो थर्ड वर्ल्ड कन्ट्रीमा सुशासन, प्रशासन, न्याय, यस्तो प्रहरी, संवैधानिक निकाय, अदालत भन्ने हुँदो रहेछ कि बाबु। त्यसरी बुझौँ न हामी। अब हामीले सुशासन भन्नु, हामीले आवधिक निर्वाचन भन्नु, मानवाधिकार आयोग भन्नु, मानवाधिकार भन्नु, अधिकारकर्मी भन्नु, मिडिया भन्नु एउटा कुरा भयो। तर हामीले त्यो भूमिका खेल्न सक्दा रहेनछौँ। यो थर्ड वर्ल्ड कन्ट्रीको चरित्र भनौँ यसलाई र चित्त बुझाउँ।
थर्ड वर्ल्ड कन्ट्रीकै कि यो नेपालको हकमा चाहिँ यस्तो हो डाक्टर?
अनि थर्ड वर्ल्ड काहीँ पनि यस्तो, अफ्रिकी मुलुकमा पनि यस्तै हुन्छ, बङ्गलादेशमा त्यही हो। इमरान खानलाई कुटेरै मारे कि भनेर पाकिस्तानमा सुनिरहेछौँ। खेलबाड जस्तो युद्ध हामीले इन्डिया र पाकिस्तानको बिचमा देख्यौँ। यो जङ्गला एउटा संस्कार हो क्या हाम्रो, यो अविकसित मुलुकहरूको दुष्चरित्र मानौँ। हाम्रो सामाजिक मूल्य मान्यता पनि त्यस्तै छ होइन। त्यसैलाई गाली गर्यो, त्यसैलाई भोट हाल्यो, त्यसैसँग लडाइँ गर्यो, त्यसैमा जीवनयापन गर्यो, यस्तो छ नि त। त्यस रूपमा बुझौँ यसलाई, बढाइ चढाइ गरेर नबुझौँ क्या। अब राष्ट्र ब्याङ्कको गभर्नर भनेको अब मुलुकको सबै आर्थिक तालाचाबी उहीसँग हुन्छ। अब सगौरव मुलुक ग्रे नेसनमा परिसक्यो, उनीहरू नै हाउसबाट भन्छन्, किच्चा हाँस्छन्, तलब सुविधा बढाएका बढाइ छन्। एउटा विश्वविद्यालयको भिसी नियुक्त गर्न नसकेर टुवा परिरहेछ, अर्को विश्वविद्यालय खोल्यौँ भन्छन्। अब यस्ता
त्यो पनि महिनामै दुई दुईवटा त आइसक्यो अहिले, रेक्टर, रजिस्ट्रार, भिसी सबै नियुक्त गरेर आइसक्यो।
अनि अब यस्ताको अब कुरा गऱ्यो भने आफू नपाएको भनिहाल्छ। उयो एउटा हाम्रो कमरेडको 2-3 करोडको बिहा भएको थियो नि, उहाँ कहाँ हो त्यो गोकर्ण कि कहाँ, अनि यसरी नै सोसियल मिडियाले आवाज उठाए। उनीहरू के भन्छन्, जसलाई निम्ता पठाइएको थिएन ती निम्ता नपाउनेहरूको रोदन हो भन्छ। अब यसको के दबाई छ ल भन्नु त? अब टेरेसमा गएर उत्तानो टाङ लाउँछन्, घरमा दुर्घटना भयो भनिदिन्छन्, जनवादी बिहा भन्छन्, अनि दुश्मन हेरेको हेरे गाएर चाहिँ नाच्छन्।
अनि बाहिर तल देखाउँदा चाहिँ जनवादी यो खर्च, यो चाहिँ नि यो संस्कारले, यो सामाजिक रीतिले गर्दा यो चाहिँ नि एकदम समाज चल्नै नसक्ने भयो भनेर ल कमरेडहरू आजबाट श्रीमान श्रीमती भनौँ। अनि त्यो लुकाएर चाहिँ किन गर्नु डाक्टर साहब? यो चरित्र चाहिँ कस्तो हो? खुलेआम तिनीहरू अब खुल्लम खुल्ला गरिदियो भने के फरक पर्दैन, अनि ढाँट्नु किन फेरि?
अब त्यही हो, अब थर्ड वर्ल्ड कन्ट्रीको यो चाहिँ एउटा कुसंस्कार भनौँ न यसलाई। जस्तो फर्स्ट वर्ल्ड कन्ट्रीका मानिसहरू प्राय चाहिँ उनीहरूको ओपन माइन्डेड हुन्छन् होइन। जस्तो तपाईँले सुन्नुभयो होला, कति वर्ष 20 वर्षभित्रमा बिल गेट्सले आफ्नो सबै सम्पत्ति चाहिँ ट्रस्टमा पठाउने, चन्दामा दिने घोषणा गरिसके। अब हाम्रो यहाँ अब सचिव भइसकेको व्यक्ति दोहोरो तलब खान्छ। अब यसको के दबाई छ ल भन्नु त? अस्ति देखाइरहेको थियो पत्रिकाको ब्यानर न्युजै थियो, 8-10 जना लठुवाहरू सगौरव संविधान निकाय पनि बस्ने, आफ्नो पेन्सन पनि खाने, अब सुविधा लिने इत्यादि त छँदैछ। अब यसको के दबाई छ त? त्यस कारण मैले अनेकचोटि व्याख्या गरेँ, यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। अब मोरल र इथिक्स भन्ने त ऐच्छिक हुन्छ, यसमा बन्धनकारी केही पनि हुँदैन, आफै परिपालन गर्ने कुरा हो होइन। समाजलाई घच्च नपार्ने, सिनियरलाई सम्मान गर्ने, आफ्नो कमी कमजोरीलाई चाहिँ आत्मसात गर्ने, पदमा छ भनेदेखि पदबाट पन्छिने, यो चलन हुन्छ। अब यहाँ ती कुराहरू नै छैनन्। अब एउटा सांसदको तपाईँ देख्नुभयो नि त, जनमत पार्टीकी रहेछन्, अब उनलाई चाहिँ मन्त्री बनाऊ कि मन्त्री बनाऊ भन्ने कुरा थियो अरे। अब भर्सक मन्त्री पनि खाएर अनि उनीहरू अब धेरै जसो डबल स्ट्यान्डर्ड नेपालीहरूको अधिकांशको दोहोरो नागरिकता हुन्छ, दोहोरो पासपोर्ट हुन्छ, कसैले पनि देशलाई भाग्य र भविष्य बनाएको छैन नि त। अब त्यस्ता मानिसले के सुशासन के कुशासन, मेरो विचारमा त यो एजेन्डामा छलफल गर्नु नै मैले त के अर्थ छैन।
ती सांसद चाहिँ जनताको करले तलब खान मनले मानेन भन्दै थिइन्। पिर मर्का आफूले राम्ररी बुझे, राष्ट्र र जनताभन्दा माथि कोही हुँदैन, त्यसकारणले जनताले तिरेको करबाट तलब खान उपयुक्त नभएको भनेर बेलायत गएर उतैबाट इमेलबाट राजीनामा चाहिँ लेखिछिन्। तर वैशाखसम्मको तलब भत्ता चाहिँ झ्वाम बनाइसकिन् भन्ने।
अब यसमा डिबेट गरेर केही पार लाग्छ? अब यहाँ कुरा गऱ्यो भने पनि जातभातको आधारमा, भाइबन्दीको आधारमा गुटबन्दी गरिहाल्छन्, सुरेन्द्र केसीले यसो भन्यो भन्छन्, टिकटक बनाइदिइहाल्छन्। प्रसङ्ग एउटा हुन्छ, सन्दर्भ एउटा हुन्छ, यसको भावना मर्म अर्कै हुन्छ नि त। उनलाई उचितो काटौँ भनेर त यो भनिएकै हुँदैन। कुनै कुराहरूलाई टिका टिप्पणी प्रसङ्गवश रिदम मिलाउनलाई तल माथि डेन्टिङ पेन्टिङ यो हिसाबले गरिएको हुन्छ, तर उनीहरू मुख छोड्न आइहाल्छन्। अब मैले पनि त्यसरी नै बुझिरहेको थिएँ, हो महान महिला रहेछन्, अब तल सुविधा खाएर किन नाचिरहनु भनेर उनले परित्याग गरेको नै होला भन्ने भ्रम 24 घन्टा मसँग थियो।
हजुर।
अब राति हेर्दाखेरि त के देखियो भने उनको बार्गेनिङ मन्त्री बन्नको लागि रहेछ, छोराछोरी जम्मै उतै, जम्मै नेपालीको त्यही हो होइन, अधिकांश नेपालीको टाठाबाट सबैको स्थिति त्यही छ नि त। तैँ चुप मै चुप त त्यहाँबाट पनि भएको छ, सबैले एउटा विकल्प तयार पारिरहेछ, यहाँ लुटुन्जेल यहाँ लुट्ने अनि यहाँबाट नआउने जस्तो स्थिति आयो भनेदेखि जहाँ आफ्नो गन्तव्य हो त्यहाँ। अब कति एउटा कहाँ एउटा माओवादीको एकजना कमरेडनीको पनि 2-4 वर्ष अगाडि अमेरिकाको कुरा आएको थियो, ती कमरेडनीले हाम्रो कमरेड यहाँ जाँदाखेरि अमेरिकामा भेटघाट गरेको भन्ने कुरा पनि आइराखेको थियो। यस्तो छ, यो जनरलाइज भएर गयो क्या। यस किसिमका अपारदर्शी हरकतहरू चाहिँ हाम्रो नेपाली समाजमा अर्थ राजनीतिमा चाहिँ जनरलाइज भएर गए होइन। जस्तो अब चुनाव हारेका लठुवाहरू प्रधानमन्त्री हुने, तिनै लठुवाहरू राष्ट्रिय सभामा सांसद हुने, पिँडुला देखाएर चाहिँ समानुपातिकमा जाने, छोरी बुहारी स्वास्नीको कथा त यसको तुलनामा सामान्य नै भइसक्यो होइन। अब नेता नमरी स्वास्नीको पालो नआउने, राष्ट्रपति हुनको लागि पनि नेताकै स्वास्नी हुनुपर्ने, यस्तो खालको जुन एउटा यो कुनै राजनीतिमा हुने कुरा हो र यो कुलमानकै कुरा गरौँ न होइन। अब ल हेर्नु त कस्तो गरेर डाँडा कटाइदिए। अब गभर्नरको कुरा पनि अब हामी देखिरहेछौँ, महिनौ दिनदेखि गभर्नर बनेका छन्, गभर्नर बनेका छन्, गभर्नरको मात्रै कुरा आएन, अब केयुको पनि त्यही भयो। अब उनीहरूलाई चाहियो भने चाहिँ थाहै नपाइकन ऊ नेपाल विश्वविद्यालयको पनि नियुक्ति गरिहाले, योगमाया विश्वविद्यालयको पनि नियुक्ति गरी, आफूलाई चाहियो भने यसो गर्छन्।
अनि त्यो नियुक्ति गर्दाखेरि प्रधानमन्त्रीको त्यो बसाइ नि डाक्टर साहब प्राज्ञिक अपमान हो कि होइन? अब बडाले जो गरो काम सर्वसम्मत भइहाल्छ भन्ने मान्यता हो त्यो।
त्यो चाहिँ अब प्राज्ञिक, अब सम्मानोचित प्राज्ञिक त्यहाँ उभियो भनेदेखि सम्मान पाउने कुरा पनि हुन्छ होला, एउटा कुरा त यो जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ प्रधानमन्त्रीको स्वास्थ्य अलिकति प्रतिकूल भन्ने कुरा हामी सुनि नै रहेका थियौँ। अब उनले हेपेर पनि त्यस्तो गरेको हुनसक्छ, किनभने केपी ओलीको जुन एउटा शैक्षिक र सांस्कृतिक धरातल हो त्यो जम्मैलाई थाहै छ। मुख छोड्ने, जथाभावी बोल्ने होइन, छेडपेच गर्ने, कसैलाई पनि नमान्ने उनको एउटा सनातन जस्तो नै भएको छ। अब त्यसमध्ये कुन चाहिँ कुरालाई उनले त्यहाँ गरेका हुन् त्यो चाहिँ मेरो पनि भेटघाट भएको छैन। अब यिनीहरू अब चम्चाहरू अब ल्याएर गर्दै यसो गर्दै हुन भनेर गरिदिएको नि, अब के हो त्यो?
अब मन्त्रीलाई मैले सिकाउँदै थिएँ, ल्याउँदै थिएँ, यस्तै कोणबाट विकसित भएको धारणामा चाहिँ त्यहाँ पनि ए अब धेरै कर गर राखिदिएँ भने जस्तै त होइन डाक्टर साहब।
अब त्यो के हो भन्न सक्दिनँ म अब होइन, किनभने म चाहिँ राइट म्यान राइट प्लेसको पक्षपाती हुँ। अब त्यहाँ चाहिँ राइट म्यान राइट प्लेस पटक्कै भइरहेको छैन। उनीहरूले चाहिँ योगमाया आयुर्वेद हिमालयन त्यो के हो, त्यो विश्वविद्यालयको नामै के हो त्यो पहिलो कुरा त। त्यो ठाउँमा
योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय।
अब आयो त्यो भने त्यसको त्यो नामैको मैले केही अर्थ देखेको छैन। दोस्रो कुरा त त्यो ठाउँमा विश्वविद्यालय चल्छ कि चल्दैन म भन्न सक्दिनँ। तेस्रो कुरा आयुर्वेदसँग ती व्यक्तिहरूको काहीँ पनि नाता सम्बन्ध म केही पनि देख्दिनँ।
त्यहीँ नेपाल संस्कृत विश्वविद्यालयमा भएको आयुर्वेद विभागमै प्राध्यापक बढी विद्यार्थी कम भएर चाहिँ नि अब के गरौँ कसो गरौँ भएर बसिरहेछ।
त्यो त नेपाली विभाग किर्तिपुरमा 33 जना टिचर 11 जना विद्यार्थी। कति त्यो मदन भण्डारी विश्वविद्यालय भन्ने छ अरे, कता हो, 11 जना कतिजना चाहिँ विद्यार्थी लिएर विश्वविद्यालय चलाइरहेछ अरे। अब यस्तो देशको यस्तो परिपाटीको यस्तो अभ्यासको पनि टिका टिप्पणी गरेर काहीँ पुगेला त? यो त देख्नेलाई भन्दा गर्नेलाई लाज भने जस्तो, गर्नेलाई भन्दा देख्ने लाज भन्यो नि। अब एउटा गैर जिम्मेवार मान्छे चाहिँ सडकमा सूची गरिराखेको हुन्छ, नदेखे जस्तो गरेर भाग्नु परेन।
आफैलाई तनाव।
त्यो अवस्थामा चाहिँ पुर्याए चिजलाई यिनीहरूले। अब भनिदिउँ आफूले नपाएको भनिदिइहाल्छन्, नभनु दिनदिनै प्रसङ्गहरू आइरहन्छन्। बडा धर्म सङ्कटमा हामीहरू पर्न थाल्यौँ कि अहिले आएर।
अनि फेरि बाहिर देखाउँदा चाहिँ सुशासन भनेर किन त्यो सुशासनका चर्का कुरा गर्नु लाग्छ कि पटक पटक प्रश्न उठिराखेकै छ। सुशासन फेरि यो एउटा सेक्टरमा मात्र होइन, एउटा फरार सांसद प्रधानमन्त्रीसँगै टाँसिएर बस्छ, प्रहरीले नदेखे चाहिँ गर्छ, त्यो त देखेकै हो। हिजो अरूको हकमा रविको हकमा त त्यो प्रक्रिया पुरा नभएर कर्याप झ्याप एकैछिनमा घन्टा घन्टा कहाँ यहाँ अदालत भन्ने खालको पनि थियो। अब अहिले चाहिँ यहाँ बाहिर त्यही अदालतमा रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण, जुन कि त्यो अदालतमा यो मुद्दा चाहिँ दसैँ तिहार सार्वजनिक बिदा जहिले पनि दर्ता गर्ने गरेर राखिदिन्छ, अनि उसको हकमा चाहिँ झन्डै एक महिना पुग्न लाग्यो, त्यसको सुनवाई प्रक्रिया नै अगाडिको जुन हुनपर्ने त्यसमा ढिलाइ भन्ने खालको कुराहरू आयो। र अब यतापट्टि यही जुन यो बचतकर्ताको एउटा अर्को विषय पनि के जोडियो भने कि हामीले अब उजुरी चाहिँ गरेको तर व्यक्ति तोकेको थिएन, प्रहरीले चाहिँ रवि नै हो भन्ने कोणबाट लिएर गयो, अर्को 12 लाखको 22 लाख बनाएर लिएर गयो। यी खालका कतिपय बचतकर्ताबाट पनि त्यो खालका गुनासाहरू आइरहेका छन्। डाक्टर साहब,
अब त्यो भनिहालेँ नि मैले चाहिँ अब सिद्धान्तमा मात्रै व्याख्या गर्नु राम्रो हुन्छ होला, यो केसमा गयो भने त अब त बढ्ता हुन्छ होला भन्ने चाहिँ मलाई लाग्न थालिरहेको छ क्या। जस्तो अब त्यो प्रेम आलेले चाहिँ सदनमा यो पोखरा र भैरवा विमानस्थलको बारेमा कुरा उठाइरहेको थिए, हिजो चाहिँ ऋषि धमलाले स्थलगत निरीक्षण गरेको रहेछ त्यो। अब त्यहाँ उनले भनिरहेको छ 3 लाख 4 लाख 5 लाखसम्म पर बिघा लिएको त्यो जग्गा 23 करोडसम्म पर बिघामा उनीहरूले राज्यलाई बेचे र 4 अरब रुपियाँ 23 अरबको जग्गा किनेको रहेछ तिनीहरूले त्यहाँ।
जग्गा किन्ने, त्यहाँनिर भैँसी चराउने, भैँसीले लहेटा लहेट गर्ने।
अब त्यसपछि त्यो अब भनेपछि यो त सुशासनको हामी कुरा गर्दैछौँ। यो त प्रेम आलेले त्यहाँ बोलेको 24 घन्टा नबित्दै चाहिँ यसमा फोरफारक हुनुपर्ने हो। त्यस कारणले यहाँ सुशासनको के कुरा गर्ने र गराइ भयो र भने नि मैले।
अख्तियारकै प्रमुखले यहाँ विदेशतिर कता पैसा डिल गर्न थाले, नेपालमा त अब गर्नै अब गुपचुप कति गरे, विदेशमा चाहिँ भ्रष्टाचारको लेनदेन भयो भनेपछि त्यो पैसा ल्याउनलाई सरकार बाधक भयो भनेर अभिव्यक्ति दिइरहेको थिए।
हो, अब यस्तै कामको लागि चाहिएको रहेछ राष्ट्र ब्याङ्क यिनीहरूलाई। यसको चाहिँ डोर चाहिँ राष्ट्र ब्याङ्क हुँदो रहेछ। त्यस कारण यिनीहरूले बरु सरकार छोड्ने तर राष्ट्र ब्याङ्क नछोड्ने भन्ने चाहिँ यिनीहरूको यहाँबाट आएको रहेछ। तर अब नेपाली जनताले सुन्नुपर्ने कुरा चाहिँ के भने यस्तै हरकतले गर्दाखेरि मुलुक चाहिँ ग्रे नेसनमा जाँदो रहेछ फेरि। अब त उनीहरूलाई छुँदैन, तिमीहरूको कारणले ग्रे लिस्टमा देश पर्न गइराखेको छ, परीक्षा त तिमीहरूले दिएका हौ, नतिजा त अहिले आएको हो नि भनेर प्रधानमन्त्री किच्चा हाँसिरहेछन् हाउसमा। तल प्रतिपक्ष दलका नेता जसको कारणले मुलुक ग्रे नेसनमा गयो भनेर प्रधानमन्त्रीले भन्दैछन्, सुनेको नसुने भइरहेछ। अब यसमा सुशासनको हामीले कुरा गऱ्यौँ भने के निष्कर्ष झिक्न सकौँला त? अब यो त अघि मैले भने जस्तो गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो। अब त्यस कारण मैले के भने हरेक दलभित्रका जो सचेत र इमान्दार कार्यकर्ताहरू छन् तिनीहरू अब अगाडि नआउने हो भनेदेखि हाम्रो मुलुक चाहिँ अप्ठ्यारोमा पर्छ। किनभने हामीले केही गर्न सक्ने स्थिति हुँदैन, स्ट्रेन्थ पुग्दैन, जनता उठ्दैन, जाग्दैन। आशा गरेकाहरू तपाईँ देखिरहनु भएको छ, अब उनीहरूकै सान्दर्भिकता अब सिद्धियो कि भन्ने कुरा भयो। हामी अलिकति राय सुझाव दिउँ भने हामीलाई नै झम्टिन आइपुग्छन्। त्यस कारण मैले भने विषयान्तर गरेर कुनै अर्को विषयमा छलफल विचार विमर्श गर्ने हो कि अब
सरकार आफैले चाहिँ यो यस्तै कुराहरू ढाकछोप गर्नका लागि राजासँग सम्बन्धित विषयलाई विषयान्तर गरिदिएको हो कि के हो डाक्टर साहब? जुन हिसाबले यो बिचमा राजावादी राजावादी अनेकन के कोणबाट विषयवस्तु आयो, प्रचण्डले त कार्यकर्तालाई निर्देशनै दिएको देखियो, राजावादी आन्दोलन निस्तेज पार्ने गरी राख्नु, उता प्रधानमन्त्रीले त के मौरी गर झम्टे झैँ यो खालको अभिव्यक्ति आएकै हो।
अब यसलाई पनि कसरी भन्ने के भन्ने होइन। अब यसलाई नयाँ कुरा ठुलो कुरा ठानु, हिजो राजाका पालामा पनि यस्तो नभएको होइन, भएकै हो। अब त्यसकारण यसलाई त अब रिभेन्जको रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्छ भनेर भनौँ भने संविधानकै धज्जी उड्न जाने भयो। फेरि उसले चाहिँ अभिव्यक्तिका स्वतन्त्रता, भेला हुन पाउने स्वतन्त्रता यो चाहिँ ग्यारेन्टी गरिरहेछ। भनेपछि हिजोको संवैधानिक व्यवस्था अर्कै थियो, राजतन्त्रात्मक थियो, आजको संवैधानिक व्यवस्था अर्कै छ, यसले त विधिको शासनलाई मान्छ। अब यो अवस्थामा चिज आइपुग्यो क्या। अब सबै चित्त नबुझ्ने बित्तिकै लगेर थुनिदिइहाल्छन्। अब यो प्रकारको थुनछेक त मलाई लाग्छ अब राजाले पावरै टेकओभर गरेका बेला त सबै कुरा भएकै थियो, हामीले देखेकै छ। सैनिक प्रदर्शन खुल्लम खुल्ला हुन्थ्यो, यहाँबाट किर्तिपुर जानु पऱ्यो भने चार ठाउँमा जाँचपास हुन्थ्यो, घरमा निदाउन गाह्रो हुन्थ्यो। अब कसलाई के भन्ने भने नि,
होइन। अनि हाम्रो नेताहरूको कार्यक्षमता छैन, गर्न सक्दैनन्, अप्ठ्यारो पर्या भनौँ भने भारत र पाकिस्तान बिचको युद्ध मिलाउन सक्ने प्रधानमन्त्रीले एउटा गभर्नर मिलाउन, अब यो अनेकन अरू कुराहरू मिलाउन सक्दा रहन्छन् डाक्टर साहब?
अब योमा त पहिला पनि ठट्टा गरिसकेका थिए। माधव कुमार नेपालले मैले चाहिँ किम जोङ उन र डोनाल्ड ट्रम्पको भेटवार्ता गराइदिएको भन्थे, त्यति बेला रमाइलो मानेका थिए। त्यसको अर्को संस्करण मात्रै हो यो, होइन। अब यसमा चाहिँ अब के भन्ने के, मलाई त बडा आजभोलि त बोल्नु पनि अप्ठ्यारो लाग्न थाल्यो क्या।
भारत र पाकिस्तान बिच चाहिँ प्रधानमन्त्रीले युद्धै मिलाए कि यो एमालेका दुवै नेताहरू, हिजो माधव नेपालको अभिव्यक्ति अघि हजुरले चर्चा गरिहाल्नुभयो, अहिले पनि छ, उनी गर्वसाथ भनिरहेछन् क्यामेरामा खुल्लम खुल्ला नै, र प्रधानमन्त्रीको यो खालको अभिव्यक्ति के सोचेर भनेका हुन् कि साँच्चै यो परिस्थिति बनो कि जनतालाई जे भने पनि पत्याइहाल्छन् भन्ने परिस्थिति ठ्याक्कै हाबी छ डाक्टर साहब नेताहरूको दिमागमा?
होइन, उनीहरू जनता अगाडि छन् भनेर सोच्दा रहन्छन् जस्तो लाग्छ क्या। अब कार्यकर्ताहरू, त्यसैले मैले अलिकति आश लगाएको चाहिँ सच्चै र इमान्दार कार्यकर्ताहरू नउठ्ने हो भने अब ढिलो हुन्छ क्या। जस्तो चाहिँ रघु पन्तले नै जुन त्यो पिँडालु कि के अरे त्यो
पिडौला
पिँडौलाको सिद्धान्त जुन भने त्यो एकदमै लज्जास्पद कुरा हो नि त। अब तर उनीहरूको त्यो प्रक्रियामा उनीहरू रोकेकै छैन। मान्छेले मुख छोडेको भनेको सुन्दाखेरि यो समानुपातिकको बारेमा हिजो एउटा मैले साथीको भिडियो देखिरहेको थिएँ होइन, जस्तो प्रकारको विधिबाट समानुपातिकमा सांसद बनाउने चाहिँ अभ्यास छ। अब त्यही कुरा भिसीहरूको हकमा अहिले आइपुग्यो होइन। अब उनीहरू एउटा कार्यकर्तालाई एउटा भिसी बनाउनु पऱ्यो भने एउटा विश्वविद्यालय खोल्छन्, एउटा समितिलाई एउटा राजदूत बनाउनु पऱ्यो भने एउटा दूतावास खोल्छन्, संवैधानिक निकाय पुनर्गठन गर्छन्। अब अनेक किसिमका आयोगहरू, थारू आयोग, मुस्लिम आयोग, जनजाति आयोग, समावेशी आयोग, खसारे आयोग धान्न सक्छ र देशले। अब अझ प्रचण्ड त के भन्छन्, अझ हामी 14 राज्यको पक्षमा छौँ भनेर। अब यहाँ 7वटा राज्यलाई नै तलब सुविधा खुवाउन सक्ने स्थिति करिब करिब दुरूह बन्दै गइरहेछ। चित्रबहादुर केसीले नै भनिरहेको थिए अस्ति 81% बजेट चाहिँ तलब भत्तामा जान्छ। त्यसपछि मैले त्यसको चाहिँ फोरफारक गरेर भने केही नभए 10% त ब्याजमा छुट्याउनु पर्छ होला, 9% रह्यो। अब 9% बजेट, टोटल बजेटको 9% बजेट चुहाउटमा कति खर्च गर्ने, कमिसनमा कति खर्च गर्ने, त्यो बिना त कसैले केही पनि काम गर्दैन। त्यस कारण मैले भनेको छु कमसेकम 100 वर्ष नेपाल र नेपालीले विकास निर्माणको प्रतिफल पाउने सम्भावना छैन। अब यही हो आँकडा। तर उनीहरू चाहिँ चालु खर्च नै बढाएको बढाइ बढाएको बढाइ दिनै पछि विश्वविद्यालय खोल्छन्। ए बाबा, त्रिभुवन विश्वविद्यालयको भिसी नियुक्त गरिदिनु नि त पहिला, त्यहाँ चाहिँ पूर्वाधार निर्माणको लागि एउटा सानो कमिटी बनाइदिनु, उसले पूर्वाधार ठिक्क पार्छ, 2 वर्षपछि गएर पदाधिकारी नियुक्त गरिदिनु भइहाल्यो नि त।
तर उनीहरूको प्राथमिकता पदाधिकारीमा छ, किनभने त्यसका लागि उसले विश्वविद्यालय खोलेको छ। अब यो मायालाई उनीहरूले चाहिँ हेडिङ बनाइराखेका छन्। यो मायाले जल समाधि लिएको भन्ने छ। अब जल समाधि कसरी आदर्श हुन सक्ने होला? अब भन्यो भने योगमायावादी उफ्रिने होला।
अलि पछि प्रेमप्रसाद आचार्य विश्वविद्यालय पनि आउला नि लाग्छ।
प्रेमप्रसाद आचार्य भनेको
यहाँ बानेश्वरतिर पेट्रोल खन्यायो नि, प्रतिष्ठान बन्ला नि, त्यो व्यक्ति त या त त्यही छ नि। केपी ओली विश्वविद्यालय, झलनाथ खनाल, माधव नेपाल, प्रचण्ड, शेरबहादुर देउवा विश्वविद्यालय नि सिर्जना हुन सक्ला नि।
हुन्छ त? मदन भण्डारी विश्वविद्यालय हुँदा केपी ओली विश्वविद्यालय नहुने भन्ने कुरा के छ? किनभने मदन भण्डारीको भन्दा राम्रो त्याग त केपी ओलीको छ, 14 वर्ष जेल बसेका छन् त्यहाँ। त्यो त भयो भने अनौठो कुरा हुँदैन। यता पृथ्वीनारायण शाहको शालिग तोड्छन्, महेन्द्रका शालिग तोडेर हिँड्छन्, जसले यो देशको परिकल्पना गरे, जसले यो देशको पूर्वाधार दिए। अब त के भन्न थाले, त्रिभुवन विश्वविद्यालय चाहिँ कहाँ राजा महेन्द्रले खोलेको, त्यो त बीपी कोइरालाले खोलेको पो भन्न थाले। अब भनेपछि इतिहासप्रतिको निष्ठा पनि छैन, त्यसप्रतिको इमान्दारिता पनि छैन, त्यसलाई हेर्ने एउटा दृष्टिकोण पनि छैन। यसको के उपचार हुन्छ त?
इतिहासलाई चाहिँ जुन हिसाबले चित्रण गरियो डाक्टर साहब, कतिपय विषयहरू देश बनाउने कोणबाट थिए कि भनेर नसोचिकन सबै खतम, यो चाहिँ बिगारो भन्ने कोणबाट अब अहिले पनि बाबुराम भट्टराईहरूको दृष्टिकोणमा राजा महेन्द्र जतिको खतम कोही नहुने, आम सर्वसाधारणले राजा महेन्द्रले जे खालको एउटा त्यो फाउन्डेसन क्रिएट गरे त्यो बेस नभइदिएको भए देशै यी अनेकन जे खालको छ। र राणाहरूको हकमा पनि सर्वसाधारणमा जे अवस्था भयो तर राष्ट्रको हकमा जे छ त्यो दृष्टिकोण जुन हिसाबको बनाइएको छ डाक्टर साहब, त्यसलाई तोडमोड गरेर बनाइएको छ कि वास्तविक प्रस्तुत गरिएको छ कि कस्तो हिसाबमा दिइएको छ?
त्यसलाई हेर्ने बुझाइको दृष्टिकोण जस्तो लाग्छ कि मलाई। जस्तो कसरी हेर्ने त, राष्ट्र निर्माणको प्रक्रियालाई कसरी हेर्ने, त्यसमा राजतन्त्रको भूमिकालाई कसरी हेर्ने, धर्मको स्थान कहाँ हुने, भाषाको स्थान कहाँ हुने। म यसो कहिलेकाहीँ सम्झिन्छु क्या, मानिलिउँ अहिले चाहिँ अङ्ग्रेजी भाषाको यस्तो विस्तार नभएको हुन्थ्यो भने अहिलेको चाहिँ एउटा ग्लोबल भिलेजको जमानामा कसरी हामी व्यवहार गर्न सक्थ्यौँ होला त? त्यो पनि ब्रिटिस साम्राज्यको विस्तारको क्रममा आइपुगेको भाषिक विस्तार नै थियो वास्तवमा त्यो। तर अब तपाईँले काहीँ पनि विदेशी विमानस्थलमा जानुभयो भने मानिलिउँ तपाईँ अङ्ग्रेजी जान्नुहुन्न, अब केले काम चलाउने त? कुनै उपाय छ? अब यहाँ आउँदाखेरि पनि अब हामीसँग चाहिँ 130-32वटा भाषाहरू छन्, त्यो कुरा सत्य हो। नेपाली भाषाको प्रभुत्व छ, त्यो पनि सत्य हो। विगत समयमा नेपाली भाषाको प्रभुत्वलाई राज्यले चाहिँ उच्च प्राथमिकतामा राख्यो, त्यो पनि सत्य हो। मानिलिउँ नेपाली भाषा नहुन्थ्यो भने अहिले हाम्रो लिङ्क भाषा के हुने त? तपाईँ जुम्ला जानुहोस्, हुम्ला जानुहोस्, राजविराज जानुहोस्, काहीँ पनि तपाईँ जानुहोस्, नेपाली नेपालीलाई पनि बाँध्ने एउटा भाषिक सूत्र चाहिँ के हो त? त्यो त त्यही नेपाली हो। त्यो भएको हुनाले अब यो राष्ट्रको हकमा पनि 22-24को चाहिँ समय थियो, 52-55वटा राज्यहरू थिए यहाँ, र ती राज्यहरूको मूल धर्म भनेको चाहिँ एकअर्कालाई सिद्ध्याउने, आज यसलाई आक्रमण गर्ने, भोलि उसलाई आक्रमण गर्ने, आज यी तिनवटा मिल्ने चौथोलाई आक्रमण गर्ने, भोलि त्यही चौथोसँग मिल्ने पाँचौँलाई आक्रमण गर्ने, यो विगत थियो हाम्रो। त्यो कुरा होइन कि भनौँ भने पनि अहिले पनि हाम्रो व्यवहारमा त्यही छ होइन, दुईवटा गुट मिल्ने, जस्तो गगन थापैहरू भनौँ न, जसरी पनि प्रचण्डको सरकार ढाल्ने भनेर लागे, त्यसलाई ढालिसकेपछि उनीहरू नै बिलखबन्दमा परे र उनीहरू यो सरकार हुँदैन कि बिचौलिया प्रधानमन्त्रीको बेडरुममा पुग्न थाल्यो भनेर कराउन थाले। अब पार्टीभित्रको विभाजनको त कथा फेरि छुट्टै छ, मधेसवादी दलमा त्यही छ, राप्रपामा त्यही छ, नेकपामा त्यही छ, काङ्ग्रेसमा त्यही छ, सर्वत्र त्यही छ। त हाम्रो चरित्र त आधारभूत रूपमा सेम छ। त त्यो स्थितिमा पृथ्वीनारायण शाह पनि अगाडि बढ्दै थिए। पृथ्वीनारायण शाह अगाडि बढ्दै थिए। पृथ्वीनारायण शाह अगाडि बढेबाट बच्नको लागि यहाँको कान्तिपुरे राजा चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी भएको ठाउँमा पुगे। किन बाँच्ने उपाय अरू के, यहाँ सहयोग मागौँ झगडा मात्रै छ, मैत्री भाव छैन।
अब सहयोग नमानु राज्य थामी खान सकिँदैन। पृथ्वीनारायण शाहको सेना चाहिँ किर्तिपुर आइसक्यो। त त्यस्तो बेलामा कान्तिपुर त्यहाँ पुगेपछि ब्रिटिस इस्ट इन्डिया कम्पनी उनको सहयोगको लागि फौज लिएर आयो। सिन्धुलीगढीमा पृथ्वीनारायण शाहको सेनासँग सैनिक मुठभेड भयो। त्यसपछि पृथ्वीनारायण शाहको जुन गोर्खा विस्तारको अभियान थियो त्यो अभियानको चरित्रमा चाहिँ रूपान्तरण आएको र गोर्खा विस्तारको परियोजना चाहिँ देशभक्तिपूर्ण परियोजना, नेपाल राष्ट्र निर्माणको परियोजनाको रूपमा चाहिँ रूपान्तरित भएको हो। तर यो दृष्टिकोणलाई त बुझ्नु पर्यो नि त कसैले। युनिभर्सिटीमा यो ढङ्गले पढाइ हुँदैन, अब उसँग चेतना योभन्दा माथि छैन। अब देखिहाल्यौँ हामी शिक्षा मन्त्री कस्तो हुन्छ, देखिहाल्छौँ कानुन मन्त्री कस्तो हुन्छ, परराष्ट्र मन्त्री कस्तो हुन्छ, अर्थमन्त्री कस्तो हुन्छ, हामी देखिरहेका छौँ। अब त्यसपछि मानिसमा दिग्भ्रम खडा छ, हो न हो वास्तवमा हाम्रो राज्य खाइदियो कि भने जस्तो, गोर्खाले साम्राज्य विस्तार गर्यो कि भने जस्तो। तर त्यति बेरको आवश्यकताले यदि यो नभएको हुन्थ्यो भने यहाँ चाहिँ अङ्ग्रेज साम्राज्य हाबी हुन्थ्यो। अङ्ग्रेज साम्राज्य यहाँ हाबी भएको खण्डमा हामी भारतको अङ्ग हुन्थ्यौँ, कथाको अन्त्य हुन्थ्यो। योभन्दा अर्को त यही त सिनारियो यही हो। जसरी हैदराबाद भयो, काश्मीर भयो, भारतका अरू 500 राज्यहरूको नियति भयो, हाम्रो राज्यको नियति पनि त्यही हुन्थ्यो। तपाईँ सिक्किमलाई पनि देखिरहनु भएको छ। अत्यधिक तपाईँले देख्न चाहनुभयो भनेदेखि भुटानलाई देख्नुहोला, त्यसको पनि रक्षा र परराष्ट्र भारतकै हातमा छ, तिब्बत त सकिगयो। अनि नेपालको मात्रै के सम्भावना हुन्थ्यो त त्यहाँ? जे पृथ्वीनारायण शाहले गरे त्योभन्दा राम्रो नेपालको हकमा हुनै सक्दैन थियो र जे राजा महेन्द्रले गरे त्योभन्दा राम्रो राष्ट्र निर्माणको सन्दर्भमा योगदान अर्को हुनै सक्दैन थियो। जहाँसम्म प्रजातन्त्रको कुरा छ, प्रजातन्त्रको अपहरण भएको कुरा सत्य हो। अब त्यसमा पनि विचार विमर्श गर्न सकिन्छ। जस्तो अहिले केपी ओलीले नै भन्दैछन् राजाहरूले मुलुकलाई कङ्गाल बनाए इत्यादि बनाए, होइन? राजाहरूले जम्मा शासन गरेको कति हो त? 250 वर्षमा 104 वर्ष राणाले गरे। त्यसपछि अन्तरिम कालको यो 8-10 वर्ष दलहरूकै हो, अहिलेको 30 वर्ष दलहरूकै हो। अनि जम्मा जम्मा राजाहरूले गरेको भनेको त्यही 29 वर्ष त हो। अरू त पृथ्वीनारायण शाहको 32 वर्ष लड्दा लड्दै मैदानमै बित्या छ। अनि खोइ कहाँ चाहिँ कङ्गाल पारे, केमा चाहिँ कङ्गाल पारे त? जबकि केपी ओली एउटैले 28 करोड त उपचारको लागि मात्रै खर्च गरेको भन्ने छ। भैरवा विमानस्थलको कथा त हामीले अहिले पनि गरिसक्यौँ।
डाक्टर साहब, यो भैरवा विमानस्थलको जुन छ यो अलि अगाडि पाथिभरा ताप्लेजुङको पनि कुराहरू आयो, त्यसमा योगेश भट्टराई मुछिए, थोरै कति 7 लाख 7.5 लाख रुपियाँ कतिमा चाहिँ लिएको जग्गा करोडमा यी खालका तर्क त्यहाँ एकजनाले गरे पनि सुनियो र त्यस पछाडिका घटनाक्रम त्यहाँ कुन रूपमा विकसित भए। ऋषि धमलाको अघि डाक्टर साहबले चुस्स प्रसङ्ग कोट्याउँदै हुनुहुन्थ्यो, उनी त्यहाँ गएका दृश्यहरू आएका छन्। त्यहाँ चाहिँ घाँसै घाँस, त्यो चाहिँ नि भैँसी चराउने त्यो चाहिँ मैदान बनेको छ त्यो विमानस्थल। त्यो ठाउँमा अघि डाक्टर साहबले जुन भन्नुभयो कि 4-5 लाख रुपियाँ बिघामा चाहिँ त्यो जुन जग्गा लियो भने त्यो खास के हो डाक्टर साहब? त्यो
होइन, त्यो थाहा छैन। प्रेम आलेको हाउसदेखि स्थलगतसम्मका अभिव्यक्तिहरू सार्वजनिक छन् र उनले के भनेको छ भने 3 लाखदेखि 4 लाखसम्म 5 लाखसम्म पर बिघाबाट त्यो किनिएको छ र 23 करोड पर बिघामा त्यो राज्यलाई बेचिएको छ भन्ने छ र 23 अरबको घोटाला त्यसमा भएको भन्ने छ। अब यस्तै किसिमको घोटालाको कुरा चाहिँ पोखरा विमानस्थलको पनि छ र पाथिभराको त्यो पद्धति र भैरवाको पद्धति ठ्याक्कै मिलेको देखिन्छ। त्यहाँ पनि योगेश भट्टराईको नाम जोडिएको छ, यहाँ पनि योगेश भट्टराईको नाम जोडिएको छ।
त्यही भैरवा छानबिन गर्ने उपसमितिमा योगेश भट्टराई नै संयोजक भएर प्रतिवेदन चाहिँ त्यो त्यही खालको अब उनै नगरिकन डिटेलै नगराइकन बुझाए भन्ने खालको कुराहरू आइरह्यो।
अब के गरे उनीहरूले, कसो गरे, मलाई त त्यो प्रतिवेदनमा त्यत्रो भर पनि छैन। त्यो प्रतिवेदन भनेको टाइम बाइङ मात्रै हो, त्यसले कुनै परिणाम दिँदैन। सिद्ध्याउनु पर्यो भने त्यही प्रतिवेदनले काम गर्छ, रवि लामिछाने आँखा अगाडि छन्। अब बचाउनु पर्यो भनेदेखि त्यही प्रतिवेदनले काम गर्दैन। त्रिभुवन विश्वविद्यालयमाथि त्रिताल आयोगले दिएको प्रतिवेदन नै हरायो।
र उल्टै त्यहाँको उपकुलपतिले चाहिँ भागेर छोड्नु पर्यो भन्ने कुरा हामीले अघि पनि उल्लेख गरिसक्यौँ। अब जहाँसम्म यसको वास्तविकताको कुरा छ, मान्छेको भनाइ के पनि छ भने यी दुवै विमानस्थललाई बदनाम गर्ने यो साजिस हो भन्ने पनि छ। प्रेमाले आफै भरलाग्दा मान्छे होइनन्, खास गरी अब हामी सबैलाई थाहा छँदैछ यी विमानस्थलहरू सुचारू पनि छैनन्। भारतलाई यी विमानस्थल मन पनि परिरहेको छैन, यसलाई रणनीतिक रूपले हेरिएको पनि छ। वास्तवमा पाकिस्तान र इन्डियाको भर्खरको युद्ध जारी रहेको भएदेखि मलाई लाग्छ अहिलेसम्ममा यी दुइटै विमानस्थल बन्द पनि भइसक्थे। त्यसकारण यसमा चाहिँ एउटा रणनीतिक एउटा स्वार्थ पनि छ भन्ने छ। अब यति मात्रै अहिले भनिराख्नु उचित हुन्छ होला, भविष्यमा के हुँदै जान्छ त्यसपछि मात्रै विस्तारमा भन्न सकिन्छ। अब योगेश भट्टराईलाई भनौँ, अब उनको बारेमा सबैलाई थाहा छँदैछ, नभनौँ प्रेम आले पनि कुनै दुधले नुहाएका मान्छे होइनन्। अब गरेको छैन भनौँ, यी विमानस्थल राम्रा छन् भन्ने मान्छेको त्यो एउटा बुझाइ पनि छ। मैले आफै यो पोखरा विमानस्थलको भ्रमण गरेको छु, त्यो एउटा प्रेजेन्टेबल विमानस्थल छ। अब लेमेनको आँखाले हेर्दाखेरि त त्यही देखिन्छ, तर अब त्यसको चाहिँ इन्टेरियर पोर्सनमा जाँदाखेरि प्रेमाले भनेको कुरालाई मान्ने हो भने त भयावह छ त्यहाँ त। अब इन्जिनियर बिकाउको हुन्छ, प्रशासक प्रशासकको बिकाउ हुन्छ, कसरी त्यस्ता त्यस्ताको एमडी नियुक्त गरिन्थ्यो भन्ने कुरा प्रेमाले आफै त्यहाँ भनिरहेछन्। त्यहाँ जाने जो मुन्छे हो त्यो मुन्छे अद्भुत छ, फेरि पार्टीले त्यहीलाई बना नबनायो भने हुँदैन भन्छ। त्यो कुरा किन हो? अब जोगीहरू सन्त महन्तको विश्वास गरौँ, पतञ्जलीको तपाईँले सुनिहाल्नुभयो, पनौतीको।
माधव नेपाल चाहिँ त्यसबाट अब भागारे भाग यो खालको परिस्थिति थियो भन्छन्, अनेकन कुराहरू छन्, रातारात बयान लिइयो भन्छन्। त्यो पतञ्जलीमा जे खालको परिस्थिति आयो त्यो के मन्त्री परिषदको निर्णयमा अख्तियार भएर हस्तक्षेप गर्ने भन्ने माधव नेपालले जवाफ दिए। तत्पश्चात यो अब गुपचुपको दिशामा पुग्यो भन्ने।
अब हामी केही गर्न सक्दैनौँ यसमा। अब यस्तो डिस्क्रेडिटेड मान्छेहरू यिनीहरू भए, सम्पूर्ण पद प्रतिष्ठाहरू बजारमा लिलाम भए, बिक्रीबट्टामा गए होइन, सबै हामी देखिरहेछौँ नि त। अब यसमा के भनौँ के गरौँ? जहाँ पिँडुला देखाएर सांसद हुन्छन् भनेपछि पिँडुला मात्रै त देखाउने काम हुँदैन होला त्यहाँ त। यसो पिँडुला देखाउँदैमा सांसद भइहाल्ने कुरा त हुँदैन होला, ठुलै त्याग गर्नुपर्छ होला त्यहाँ। के उपाय रह्यो ल भन्नु त? अब एउटै मेरो चाहिँ के भने म भर गर्न चाहन्छु, विश्वास गर्न चाहन्छु युवावर्ग, पार्टीका सचेत र इमान्दार कार्यकर्ताहरू जो त्यहाँभित्रका वरीय नेताहरू छन्, धेरै ठुलो गल्ती भइरहेछ, हामीले राष्ट्रमाथि खेलवाड गरिराखेका छौँ, विचार गर्नुहोस् तपाईँहरू। अब अरू केही नै अवस्थै रहेन क्या यहाँ, केही भनौँ नपाएको प्रतिक्रिया भनिहाल्छन् भन्नै हुँदैन। अब अलिकति मन नपरेको कुरा भयो भने त्यसलाई कि राजनीतिक रूपमा लिन्छन् कि जातीय रूपमा लिन्छन् र ट्रोल बनाइदिन्छन्, चरित्र हत्या गरिदिन्छन्, मुख छोड्छन्। अब बेकारमा तनाव किन बिहोर्नु पर्यो? आफूलाई लाग्यो एउटा सिनारियो देखाइदिने काम त हो हाम्रो, कसैलाई खसाल्ने कसैलाई उचाल्ने ध्येयसँग यो सम्बन्धित छैन। तर उनीहरू के भन्दो रहेछ यसले भनेर आँ गरेर बसेको हुन्छ। मनपर्ने कुरा भयो भने प्रतिक्रिया पनि चुप लाग्छ, मन नपर्ने कुरा भयो भने तँ बुढा तँलाई म देखाइदिन्छु भनिहाल्छ। अब यसको के दबाई छ ल भन्नु त? केही त राम्रा कुरा पनि त गरे होला हामीले।
त्यहाँ
ओहो तपाईँले राम्रो कुरा गर्नु thank you कहिले बिर्सेर पनि भन्दैन। त समाज यतातिर गइरहेछ।
समाज त अब डाक्टर साहब केही अगाडि यहाँ चर्चामा आयो, अब के हो कसो थाहा भएन, त्यहाँ बोल्ने बोल्दैनन्, अनेकन कुराहरू आउँछन्। हिल्टन होटल चाहिँ शेरबहादुर देउवाका छोराले किने भनेर सामाजिक सञ्जाल रङ्गियो। उनीहरू त्यो हो होइन भन्दैनन्, त्यो जो हिल्टन होटलका अहिले साउ छन् हामीलाई बदनाम गर्नलाई यो हल्ला चलाइयो भन्छन्। तलको ऊ चाहिँ होइन किन होला, किनभने सम्पत्ति छँदैछ, यी खालका विश्वास गरेर अनि हो भन्ने कोणबाट बुझिरहेको छ। वास्तविकता फेरि के हो मेसो नै छैन।
अब जस्तो अब एउटा मन्त्री थियो नि त होइन, जापानको एयरपोर्टमै पुग्यो होइन त, त्यहाँ पुगेपछि मात्रै म गलत ठाउँमा आएको रहेछु भनिदिन्छ होइन।
हो
अब प्रहरीले त्यो चाहिँ फेक हो, त्यो अश्रु ग्यासको प्रकरण नै भएको होइन भन्छ। अश्रु ग्यास आफै डेट एक्सपायर हो, त्यो त जबसम्म हाम्रो स्टोरमा रहन्छ तबसम्म त्यो डेट एक्सपायर हुने भन्ने कुरै छैन भनिदिन्छ।
पुलिसको आइजिपीले नै दाबी गरे होइन हामीले डेट एक्सपायर हालेको छैन भनेर त प्रष्ट दाबी नै गरेर हिँडेछ।
त्यसो भने त्यो देखाएकोलाई के भन्ने? हिल्टन र त्यो एउटै कुरा भयो नि त। उनीहरू यो हो त्यसको आउटर पोर्सन भनेर त्यसको चाहिँ डे एन्ड डेट नै देखाइराखेका छन्। पुलिसले त्यस्तो भन्छ भनेर तपाईँले नै भन्दै हुनुहुन्छ। अब हिल्टनको पनि अघिल्लो दिनसम्म म पनि भ्रमित थिएँ, वास्तवमा हिल्टन चाहिँ प्रपञ्च गरेर साउले बनाएको रहेछ, भित्रभित्र त्यो चाहिँ शेरबहादुरको छोराको रहेछ भन्ने भयो।
हो
फेरि 24 घन्टा नपुग्दै त्यो दुष्प्रचार हो भन्ने कुरा आयो।
हो
त्यसकारण मैले चाहिँ यो कहाँसम्म यिनीहरू खेलवाड गर्छन् भने यो दासढुङ्गा दुर्घटना बारेमा मैले माधव कुमार नेपाल आफैलाई साक्षात्कारमा सोधेँ, तपाईँहरूले यो भन्नुभएको छ, यसमा कुनै डकुमेन्ट पनि छ कि बिना आधार यो कुरा भन्नुभएको छ भन्दाखेरि हामीले आशंका लागेर यो कुरा भनेको भन्नुभयो। कसरी आशंका भयो त भन्दा एकजना बाँच्ने दुईजना मर्ने कसरी भयो त भन्ने आधारमा यो भनेको भन्नुभयो। कुनै डकुमेन्ट आधार छ कि छैन भन्दा त्यो त छैन। त्योसम्म खेलवाड गर्छन्। त अघि मैले भने नि अब त बोली नसक्ने एउटा परिस्थिति उत्पन्न भयो क्या देशमा। अब त्यति बेर चाहिँ विद्या भण्डारी राष्ट्रपति हुँदा पत्रकारहरूले खेरखार गरेको गरे, पत्रकारबाट रिटायर भएपछि हो क्या र अझ। अब राष्ट्रपति संस्थाले त त्यो जाँच अन्वेषण गर्ने संस्था होइन नि त। त्यो त राष्ट्रपति भनेको त नेपालको संविधान अनुसार त कार्यकारी पद होइन, त्यो त संवैधानिक पद मात्रै हो, तलबाट आएको सदर गर्ने मात्रै हो उसको काम त। त्यहाँ पनि खेरखार, तपाईँ राष्ट्रपति हुँदा आफ्नो हस्बेन्डको हत्याराको खोजी नीति किन गर्नु भएन? त्यसको प्रक्रिया सिद्धिसकेको छ बाबा। त्यति बेर चाहिँ प्रचण्डराज अनिलको संयोजकत्वमा एउटा आयोग गठन गरेको थियो गिरिजाले, यो काङ्ग्रेसी आयोग हो हामी मान्दै मान्दैनौँ भन्ने भए। त्यसो भने कसलाई चाहिँ राख्दा तिमीहरू मान्छौ त भन्दा त्रिलोक प्रताप राणा भन्ने थिए एकजना। त्रिलोक प्रताप राणाको अध्यक्षतामा गठित भयो भने चाहिँ हामी मान्छौँ भनेर आफ्नो तर्फबाट एउटा बौद्धिकलाई पनि त्यो आयोगमा राखिदिए, राख्ने यिनै माकुने हुन्। पछि त्यो आयोगले यो चाहिँ दुर्घटना हो, यो हत्या हो भन्ने कुरा आयोग मान्दैन भन्ने प्रतिवेदन चाहिँ पेस गरे। त्यो प्रतिवेदन नेकपा एमालेको पार्टी कार्यालयमा छ। त्यही हेरेर मैले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन भाग 2 मा जस्ताको तस्तै उद्धरणमा राखिदिएको पनि छु। अब यता कार्यकर्ताले यो चाहिँ षड्यन्त्र हो, मदन भण्डारीको हत्या हो भनेर 20-25 जना मान्छेको ज्यानै लाने गरी आन्दोलन गरिदिइसके। अब यो हदमा खेलबाड गर्छन् क्या। अब यसको केही दबाई छैन। मान्छेको जीव ज्यानमाथि खेलबाड गर्छन्, राष्ट्रको भाग्य भविष्यमाथि खेलबाड गर्छन् होइन। अब चाहिँ टनकपुर चाहिँ सन्धि होइन समझदारी हो भनेर चाहिँ संविधान उल्लङ्घन गर्छन्। संविधानमा व्यवस्थै नभएको चाहिँ मध्यावधि ठोकिदिन्छन्। त्यसमा पनि बौद्धिकहरू चाहिँ विचार विमर्श कलह झगडा गर्छन्, ठ्याक्कै दुई किताबमा बाँडिन्छन्। एक थरी हुन्छ भन्छन्, एक थरी हुँदैन भन्छन्। हुन्छ भन्नेलाई पनि आधार हुनुपर्ने, हुँदैन भन्नेलाई पनि आधार हुनुपर्ने होइन, त्यतातिर जाँदै जाँदैन। संविधानको फलानु धारा अनुसार यो हुन्छ यो हुँदैन भन्नुपर्ने कुरा त यो हो नि त। त्यो चलनै भएन हाम्रो देशमा। त्यसकारण मेरो अरूबाट त मेरो केही पनि आशा छैन। सबै दलका मान्छे बेइमान होलान् भन्ने कुरा हामीले अपेक्षा गर्नु पनि हुँदैन, त्यो सत्य पनि होइन। तर तिनीहरू जिउँदा छन् कि मरेका भन्ने कुरा चाहिँ समाजमा देखिएको छैन, राजनीतिमा देखिएको छैन। उठ जाग भाइ हो तिमीहरू एकपल्ट, यदि तिमीहरू पनि यसरी नै सुतिरहने हो भनेदेखि अब यो देश थामी खान सम्भव हुँदैन हामीलाई। हरेकलाई गाली मात्रै गर्ने, इतिहास पनि नमान्ने, अग्रज पनि नमान्ने, पूर्वज पनि नमान्ने, धर्म पनि नमान्ने, समाज पनि नमान्ने, अब के चाहिँ मान्ने त त्यसो भने?
देश थामी खान त खै डाक्टर साहब प्रधानमन्त्रीले अघिल्लोचोटि बरु म प्रधानमन्त्री हुँदा ढुकुटीमा ऊ थियो अरे, अहिले त छैन भन्ने कोणबाट दिएको अभिव्यक्तिबाटै कतै भित्रभित्र खोक्रो भएर गमरङ्ग ढल्न त आँटेको छ कि भन्ने खालको दृश्य पो देखिँदैछ कि जस्तो लाग्यो।
त छैन भने धमिरो किन हुने त भनेको? छैन भने दिनै पछि विश्वविद्यालय किन खोल्ने, दूतावास किन खोल्ने, महँगा महँगा संवैधानिक संरचनाहरू किन पालेर राख्ने, किन त्यो काम गर्ने त? छैन भने त मितव्ययी पो हुनु पर्यो त। चित्रबहादुरले भनिसकेछ 81% बजेट जुन छ त्यो तलब भत्तामा जान्छ भनेपछि केही बाँकी रहँदैन भन्ने फोरफारक हामीले अघि गरिसकेका छौँ। अब त्यो त छैन भन्ने कुरा त प्रश्नै छ नि त। तर धमिराको चाहिँ स्वभाव कस्तो हुन्छ अरे भनेदेखि त्यो रुख नढल्दासम्म त्यो खाइरहन्छ अरे उसले, रुख ढलिसकेपछि मात्रै ऊ त्यहाँबाट पन्चिन्छ अरे। यिनीहरू धमिरा हुन्।
जबसम्म यो रुख रहन्छ यिनीहरू त्यो रुख चाहिँ लुछिरहन्छन्। तर समस्या के पर्यो भने त्यो रुखलाई सयल बनाएर जो हामीहरू तल बसेका छौँ हामी चाहिँ कहाँ जाने त अब?
हो।
किनभने उनीहरूको त विकल्प त्यहाँबाट जुन चुसे उनीहरूले त्यसलाई उनीहरूले सङ्ग्रह गरेर राखेको छ, उनीहरूको विकल्प तयार छ अलरेडी, उनीहरू थपकन हवाईजहाज चढ्छन् हिँडिहाल्छन्। अब जुन कोटो कोदालो गरेर पेट पाल्ने निरीह नेपाली जनता छ त्यो चाहिँ कहाँ जाओस् त भन्ने कुरा हो क्या यो। त्यसले चाहिँ के गर्ने त अब? रुख ढलिहाल्छ, सयल लाग्ने ठाउँ केही पनि छैन, अर्को रुख छैन, के गर्ने त अब? कि योगमा आएको जस्तो चाहिँ अरुण नदीमा गएर हाम फाल्नु पर्यो, जल समाधि अरे त्यो चाहिँ मान्छेलाई फ्रस्ट्रेसन भयो, चित्त बुझेन, अनि एकाकार भएर चाहिँ अरुण नदीमा हाम फाल्नु कसरी जल समाधि हुन्छ त्यो? त्यो त आत्महत्या हो नि। तर त्यही जल समाधि हो भन्छन्, यहाँ पिएचडी गर्छन्, ठुल्ठुला किताब लेख्छन्, मदन पुरस्कार बाँड्छन्, हाई हाई गर्छन्, हिँड्छन्। अब भन्यो भने आफू नपाएको कुण्ठा पोख्छ नि भन्छन्, त्यो पनि भएन। अब के गर्दा हुन्छ ल भन्नु त? केही उपाय देखिँदैन। खालि एउटा सिनारियो देखाइराखौँ, सचेत र इमान्दार कार्यकर्ताहरूलाई झकझक्याउँ। जस्तो नेताहरूको झगडाले गर्दाखेरि योग्य योग्य होनहार युवा कार्यकर्ताहरू पनि त आज हेर त निष्क्रिय जस्तो भएर गयो नि त। भनेपछि उनीहरूले चाहिँ पुस्तान्तरणको सोचलाई पनि उनीहरूले विकास गरेन, त्यो योजनाबद्ध हो नि त। पुस्तान्तरण नै हुन नदिएर आफू ब्रह्मनालमा नपुग्दासम्म ढलिमली गर्ने,
त्यो त खुलेआम रूपमा 20-25 वर्ष 10 वर्ष खबरदार भन्ने कोणबाट आइराखेकै छ अभिव्यक्ति नै।
अब त्यो गौण कुरा भयो। महत्त्वपूर्ण कुरा त जुन निर्वाचनको प्रणाली छ त्यो निर्वाचनको प्रणालीमा पनि ती 25 वर्षेहरू विजयी बनेर त्यहाँ आएका छन्। उनीहरू त टिका लाएर त त्यहाँ आएका छैनन्। जनतामा गयो एक नम्बरको भोट पाउँछन्, पार्टीमा गयो 95% भोट लिएर आउँछन्। भीम रावलहरूले त्यहाँबाट चाहिँ टोकरी बोकेर हिँड्नुपर्ने हुन्छ। यो उचित भएन। जस्तो भीम रावलको मात्रै कुरा भएन नि त, बिन्द्या पाण्डेलाई पनि त्यही गरे, उषा किरणलाई पनि त्यही गरे, पछिल्लो चरणमा विद्या भट्टराईको पनि नियति त्यही भयो। एउटै कुरा हो नि त यो। त यो हुँदा किन यो भन्नुपर्छ नि त एउटाले त। सबै जिउँदो लास जस्तो टाउको निहुर्याएर बसेका छन्। कसैले पिँडुलाको सिद्धान्त लिएर आएका छन्, कसैले चाहिँ सालीको ल्याएका छन्, कसैले बुइनीको ल्याएका छन्। हुँदा हुँदा त विश्वविद्यालयको भिसी हुन पनि महासचिवको भान्जो हुनुपर्ने दिन आयो। अनि त्यहाँभित्र त प्राध्यापकहरूको सङ्गठन हुन्छ, पार्टी पार्टीका प्राध्यापक सङ्गठनहरू हुन्छन्, यो के हो पद्धति खोइ भन्नुपर्छ नि त। त्यो चलनै छैन। यति संरचनागत उनीहरूले त्यो काम गरेका छन् कि आधिकारिक पदहरूको आधारमा राजनीतिक नियुक्ति हुने हुन्छ। ती आधिकारिक पदमा चाहिँ योजनाबद्ध भान्जो, साली, पिँडुला देखाउने, सम्धिनी भन्दा अरूले टाउकै देखाउनु पर्दैन।
अवसरै पाउँदैनन् नि।
अनि यो लोकतन्त्र हो त हामीले भनिदिएको। त्यसपछि मान्छे वितृष्णा भएर राजाको कुरा गर्न थालेका हुन्, त्यसो भने त प्रतिगामी हुन्, तँलाई जहाँ दिएको त्यहाँ हान्नुपर्छ भनिदिन्छन्। अनि कसरी त्यो लोकतन्त्र भयो त? अनि लगेर कोचिदिन्छन् जेलमा। भिन्न मत राख्ने बित्तिकै लगेर कोचिदिने हो भने त भोलि अर्को आउला, त्यही कुरा गर्ला, अनि यसले उनीहरूलाई नै पनि कल्याण गर्छ त। हामीले भनिदिएको चाहिँ त्यसका लागि हो। सदाकाल यिनीहरू मात्रै हुन्छन्। ज्ञानेन्द्र शाहीले त भनेकै छ, ठिक छ तिमीहरूको सक्दो तिमीहरू गर, हाम्रो पनि दिन आयो भने हामी पनि गरौँला। राजेन्द्र लिङ्गदेनले भनिसके, खबरदार प्रहरी प्रहरी जस्तो भएर बस्छ तिमीहरू, तिमीहरूले आफ्नो कर्तव्य बिर्सन पाउँदैनौ। त यति भन्दा पनि उनीहरू नाङ्गो भएर हिँड्छन् भने अब राजेन्द्र लिङ्गदेनले के गरोस्? जनतामा उपनिर्वाचनमा भर्खरै गएको छ, राजेन्द्र लिङ्गदेनको त हस्ती केही छैन, युवाहरूमा गएको छ, परिवर्तनको पक्षमा उनीहरूको सङ्केतै छैन। जो परिवर्तनको एउटा सङ्केत लिएर आएको छ उनीहरूभित्रको लडाइँ झगडा पनि तपाईँ देखि नै रहनु भएको छ। अब गर्न के सकिन्छ त यहाँ? त्यस कारण मैले यसलाई नियति हो, यसलाई झेल्नुको विकल्प छैन मैले भनिदिएको छु। यसलाई चाहिँ यो ठिक छैन, यो गलत छ। यदि यो गलत हो भन्ने लाग्छ भनेदेखि सरकारवाला चाहिँ कम अफ बाहिर आउनु पर्यो। यसरी चाहिँ रात दिन चाहिँ राम नाम जपेर देश र देशवासीले चाहिँ कल्याण पाउन सक्दैनन्। अब हामीसँग जम्मा स्ट्रेन्थ त्यति हो हाम्रो। अब यसले चाहिँ उनीहरूलाई छुँदै छुँदैन। त्यस कारण मैले यो नियति हो, झेल्नुपर्छ, कुनै उपाय छैन। मैले चाहिँ यो भनिदिने गरेको छु।
डाक्टर साहब, जाँदा जाँदै नियति नै रचाइन् त त्यो ऋषि धमलाको एउटा भिडियो जुन आयो सामाजिक सञ्जालमा ट्रोल बनिरहेको छ, अन्तर्वार्ता लिँदा लिँदै भाग्न पर्ने गौतम बुद्ध विमानस्थलको विषय, त्यो चाहिँ सर्वसाधारण ठगिनु पर्ने। अब उनले गएर त्यहाँ दृश्य जे देखाइदिए तर डाक्टर साहब कि त्यो भैँसी चरण गर्ने क्षेत्र त्यो क्षेत्रलाई चाहिँ राज्यले त्यसो भए 24-20 करोडमा लिएर अनि चरण क्षेत्रमा परिणत गरिदिएर अनि त्यो हदसम्म भ्रष्टाचार गरेर डाक्टर साहब
होइन, त्यो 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 चाहिँ अलिकति अपव्याख्या पनि छ। त्यो क्षेत्र लियो राज्यले अधिग्रहण गरेर मुआब्जामा उनीहरूले चाहिँ मिलीभगत गरेर कमिसन लेनदेन गरे, तर जुन भैँसी देखाइएको छ, जुन इत्यादि देखाइएको छ, त्यो त्यसलाई बदनाम गर्ने साजिस पनि मेरो विचारमा त्यतिकै हो त्यो। किनभने त्यो एउटा क्षेत्र नै उनीहरूले लिएका छन्, त्यो क्षेत्र खाली थियो, भैँसी चर्यो। जस्तो यही विमानस्थल पनि तपाईँ देखिरहनु भएको छ नि त, कति क्षेत्र त
चरणकै रूपमा थियो पहिला।
त्यस कारणले त्यो विमानस्थललाई नै बदनाम गर्ने पनि साजिस यहाँभित्र छ भन्ने एउटा कोण छ क्या। पोखरालाई पनि बदनाम गर्ने अर्को कोण छ। तर छिमेकी राष्ट्रहरूले त ती विमानस्थलहरू सुचारू हुन दिएकै छैन, सबैलाई थाहा छ। त्यसको कोपमा त्यो परेको छ क्या। अब समस्या के भयो भने जस्तो पाथिभरामा पनि 7 लाख लिएर चाहिँ 28 करोडमा बेचेको भन्ने छ, यहाँ पनि 5 लाखमा लिएर 23 करोडमा बेचेको भन्ने छ। अब यिनीहरू गर्दैनन् कि भनौँ भने यिनीहरू गरिरहन्छन् यस्तो कुराहरू। जहीँ त एक ठाउँ मात्रै होइन नि, आयल निगममा यही भएको छ, नेवानी समाप्त भएको छ, अरू औद्योगिक संरचनाहरू सबै विनष्ट भएर गएका छन्, भइरहेका छन् नि त। त्यसको सन्दर्भमा त्यहाँ पनि त्यही नै भएको होला भन्ने हाम्रो आम धारणाले काम गरेको पक्ष एउटा भयो। अर्को पक्ष चाहिँ जे तथ्यहरू त्यहाँ बाहिर आइराखेका छन् ती तथ्यहरू विचारणीय भए। त्योभन्दा नि महत्त्वपूर्ण पक्ष चाहिँ यसको जुन रणनीतिक चालबाजी हुनसक्छ र यसलाई बदनाम गर्ने सूत्रको रूपमा ती पात्रहरूले काम गरेको हुन सक्ने सम्भावनालाई पनि अहिले नोटिस गरिराख्नु पर्यो क्या। अब के हो त्यो चाहिँ अध्ययनबाट मात्रै भन्न सकिन्छ, खालि एउटा सिनारियो मात्रै राखिदिएको मैले, र हाम्रो मूलभूत काम पनि त्यही हो, सिनारियो राखिदिने, धारणा बनाउने काम त सरकारवालाको नै हुन्छ। यी दुई तिनवटा पाटा पक्षहरू यी दुईटा विमानस्थलको हकमा विद्यमान छन्, किनभने उनीहरू त अझ निजगढ विमानस्थल भन्दैछन् नि त। दुईटा विमानस्थल चल्न सकिरहेका छैनन्, उनीहरूलाई निजगढ विमानस्थल नभई भएको छैन, एउटा विश्वविद्यालयको भिसी नियुक्त गर्न सकिएको छैन, त्यहाँभित्रको रुवाई तपाईँ देखिरहनु भएको छ।
हो
एकै महिनामा दुईटा थप विश्वविद्यालयहरू खोल्यौँ भनेर डङ्का पिट्छन् यिनीहरू, त हास्यास्पद हो नि यो त। तर उनीहरूलाई छुँदै छुँदैन, किनभने उनीहरू नाङ्गा बाबा हुन्, उनीहरूलाई खान पाए पुगिहाल्छ, यिनीहरू धमिरा हुन्, राष्ट्रका धमिराहरू। समस्या यो हो, सचेत मानिसहरू अगाडि बढ्नु एकदमै जरुरी छ, ढिलो भइसकेको छ। वरीय नेताहरू होइन, मोहनचन्द्र अधिकारी जस्ता चाहिँ त्यत्रो त्यागबाट आएका नेताहरू आज जसरी चाहिँ आँसु पिएर बाँचिराखेका छन्, जसरी उनीहरूले पिँडोलावादीहरूलाई पद प्रतिष्ठा बेच्ने हरकत गरे, यो त अपराध हो नि, राजनीतिक बेइमानी पनि हो यो। तर अब हामीले भनेर त हुँदो रहेछ नि त, आफू पाएर अनि कराइरहन्छ, यो रहेछ नि त लाइन त। त्यस कारण यो नियति हो, कि यसलाई झेल्नु पर्यो कि यसलाई तोड्नु पर्यो। अब तोड्नको लागि त जसको हातमा चाहिँ हेमर छ आउनु पर्यो, हान्ने नियत्था मान्छेले त केही पनि गर्न सकिँदैन। अब देखिहाल्नुभयो तीन कुनेमा नियत्ता मान्छेमाथि गएर उनीहरूले चाहिँ गोली बर्साए, यो किन गरेकोसम्म अधिकारकर्मी भन्दैनन्। अब भोलि उनीहरूकै घरमा यो बम पड्क्यो भने के गर्छन् त त्यस्तो बेलामा, के नैतिकताले बोल्ने त उनीहरूले? मैले चाहिँ यो एउटा इतिहासको लागि सामग्री पस्किदिएको छु, बाँकी त नियति हो, झेल्नुको मैले त केही उपाय भन्दैन यसमा।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।